नेकपा एमालेभित्र पार्टी नेतृत्व र आम नागरिकबीच दूरी बढेकोमा चिन्ता व्यक्त गरिएको छ। ललितपुरमा जारी केन्द्रीय कमिटिको बैठकमा एक केन्द्रीय सदस्यले नेपाली नागरिक एकातिर र एमाले अर्कोतिर हिँडेकोमा चिन्ता व्यक्त गरेका हुन्। नेतृत्व जनचाहना अनुसार नचल्दा पार्टीलाई नै क्षति हुने अवस्था बनेको उनको संकेत थियो। एमाले केन्द्रीय सदस्य झपट रावलका अनुसार कम्युनिस्ट आन्दोलन विघटनको मोडमा छ। घनघोर षड्यन्त्र र अकर्मण्यताको सम्भावना टरेको छैन। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय र पूर्व उपाध्यक्ष डाक्टर भीमरावलमाथिको कारबाही फिर्ता गर्न माग गरे। गत भदौ 22 गतेभन्दा अघिको र पछिको शक्ति सन्तुलन र सम्बन्धमा व्यापक फेरबदल भएको कुरा पार्टी नेतृत्वले बुझ्नुपर्ने उनको भनाइ थियो। जेनजी आन्दोलनपछि दलप्रति घट्दो नागरिकको विश्वास पुनरार्जन गर्नतिर केन्द्रित हुनुपर्ने आवाज उठेका छन्। एमाले सचिव योगेश भट्टराईले तत्कालीन अवस्थाको समीक्षा गर्दै भनेका छन्, राज्य सरकार र राजनैतिक दलहरू जनतासँगको सम्बन्धमा संवेदनशील हुन सकेनन्। सेवा प्रदायनमा समानता र पारदर्शिता घट्यो। पहुँच र प्रभावका आधारमा अवसर बाँडियो। उनका अनुसार भदौ 24 का घटनामा सुरक्षा असफलताको राजनैतिक जिम्मेवारी एमाले नै लिन पर्छ। उनले भनेका छन्, हाम्रो सरकार थियो, त्यसैले त्यो घटनाको जिम्मा हामीले पनि लिनुपर्छ। उनले सार्वजनिक निकाय जनसेवामा भन्दा शक्तिशाली समूहको सेवा गर्ने प्रवृत्तिमा फँसेको टिप्पणी गरेका छन्। बैठकमा नयाँ सामाजिक चेतना अनुसार पार्टी पुनर्गठनको विषय बलियो गरी उठेको छ। त्यसको लागि एमाले आत्मसमीक्षा, सामूहिक सुधार र नयाँ पुस्तासँग सहकार्यका आधारमा अगाडि बढ्नुपर्ने आवश्यकतामा जोड दिएको छ।